त्रिभुवन विश्वविद्यालयको 1500 बढी रोपनी जग्गा हिनामिना भएको विषयसहितको प्रतिवेदन तयार भएको एक वर्ष हुन लाग्यो। 2081 माघ 14 गते त्रिवीको जग्गा तथा अपचलन सम्पत्ति छानबिन समितिले आफ्नो प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। यति ठूलो विषयमाथिको अनुसन्धान प्रतिवेदन अझैसम्म कार्यान्वयनमा आउन सकेको छैन। त्रिवीको 1500 बढी रोपनी जग्गामा निजीदेखि धार्मिक सङ्घ संस्थासम्मले प्रयोग गरिरहेको विषयमा कुनै एक्सन नहुँदा सार्वजनिक रूपमा प्रश्न उठिरहेको छ। नागरिक चासो ख्याल गर्दै सरकारले 2082 साल असोज 26 गते उक्त प्रतिवेदन औपचारिक रूपमा नै सार्वजनिक गर्यो। फेरि पनि उक्त प्रतिवेदन कार्यान्वयनमा जान नसकेर भनेर सरकारमाथि नै दबाब दिनेहरू बढेका छन्। विभिन्न सङ्घ संस्थाले अवैध रूपमा हडपेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता गर्न नेपाल विद्यार्थी संघ नेविसंघले समेत माग गरेको छ। नेविसंघले त्रिवीका उपकुलपति प्राडा दीपक अर्याललाई भेटेरै यस्तो माग राखेको हो। नेविसंघ त्रिवी समितिका अध्यक्ष विष्णु बडैलाको नेतृत्वमा गएको विद्यार्थीको टोलीले ठेकेदारसँग रकम असुलीमा संलग्नको नाम सार्वजनिक गर्न माग गरेको छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने तयारीमा रहेको जवाफ दिइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन आफै पनि प्रतिवेदनको कार्यान्वयन गर्न काम भइरहेको बताउँछन्। तथापि त्रिवीको जग्गा र अचल सम्पत्ति अतिक्रमण गर्नेलाई कारवाही प्रक्रिया अघि बढ्न सकेको छैन। यस्तोमा स्वयं प्रधानमन्त्री सुशीला कार्की असन्तुष्ट छिन्। प्रधानमन्त्री कार्कीले त्रिवीको अपचलनमा परेको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी लिँदै आएकी छन्। यस अन्तर्गत मंगलबार सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षामन्त्री पुन र सञ्चारमन्त्री जगदीश खरेलको उपस्थितिमा त्रिवीका उपकुलपति प्राध्यापक दीपक अर्याल, रेक्टर प्राध्यापक खड्क केसी र रजिस्ट्रार प्राध्यापक केदार प्रसाद रिजाल लगायतसँग छलफल गरिन्। छलफलमा मुख्य सचिव एकनारायण अर्याल तथा जग्गा खोजबिन समितिका पदाधिकारी समेत उपस्थित थिए, जहाँ प्रधानमन्त्री कार्कीले नै प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने भनेर सम्बन्धित निकायमाथि दबाव सिर्जना गरेकी छन्। प्रधानमन्त्रीले निर्देशन दिएर मात्रै पनि काम नहुन सक्ने अवस्था भएकाले प्रधानमन्त्री प्रतिवेदन कार्यान्वयन गर्ने वातावरण बनाउने कार्यमा लागेको उनी निकट अधिकारी बताउँछन्। त्रिवीका पदाधिकारीले विश्वविद्यालयको जग्गा ओगटेर बसेकालाई हटाउन र अपचलनमा परेको जग्गाको लागत कायम गर्न सरकारको नागरिक समाज र अन्य सरोकारवालाको समेत सहयोग खोजेको छ। प्रधानमन्त्रीले नै गम्भीर रूपमा लिएपछि गृहमन्त्री अर्यालले जग्गाको लगत कायम गर्ने जिम्मेवारी विश्वविद्यालय आफैले लिनुपर्ने बताएका छन्। अर्थात् सरकार विश्वविद्यालयलाई जिम्मेवारी बनाउन लागेको छ ताकि सरकारले हस्तक्षेप गर्न नपरोस्। तथापि आवश्यक परे कृत्य गरी जग्गा हडपिएको छ भने प्रत्येक घटना अलग अलग मुद्दाका रूपमा सीआईबीमा जाहेरी आउनुपर्ने र त्यसअनुसार सीआईबीले आवश्यक कारवाही अघि बढाउने गृहमन्त्री अर्यालको प्रतिबद्धता छ। प्रतिवेदनमा उल्लेख भएअनुसार किर्तिपुर स्थित 1500 रोपनी जमिन भोगचलनका हिसाबले विभिन्न सङ्घ संस्थाको मातहतमा छ।